बिहा भएर चाहिँ फेरि घरमा त्यो पैसा सैसा कमाएर घर गएँ। घर गएपछि फेरि झगडा अलिकति ठकाठुको भइहाल्ने के। ठकाठुको भएपछि मैले के गरेँ भने ल म जे गर्दा पनि म चाहिँ अलिकति दुःखी रहेछ मेरो भाग्य, मलाई यस्तो यस्तो भयो, ल जा बेलुका बुढीलाई सल्लाह गरेर, बेलुका नि बातबिच भयो, सल्लाह गरेर ल तँ चाहिँ भोलि बिहानै उठेर जा, यहाँबाट हिँडेर म पछि आउँछु भनेर भने।
ससुराले पठाए।
ससुराले माइत पठाइदियो। माइत पठाएपछि आफ्नो बुढाले भनेपछि त अब नजाने कुरै भएन नि, नसोधिकन गयो। अनि ठ्याक्क बुहारी खोइ त भनेर भन्यो, म चुप लाएर बसेँ। अनि चुप लाएर बसेको, अनि खोइ बुहारी खोइ भनेको, गयो माइत। आमाले निस्केर हेरेको, पारी भित्तामा जाँदै थियो। आमाले त ठुलो भाउजू भागेर जाँदाखेरि त आमाले लिन जान्थ्यो, फर्काएर ल्याउँथ्यो। मेरो बुढी जाँदाखेरि त आमाले फर्काउनु भएन, उल्टै गाली गरेर करायो, जा जा तिमीहरू यस्तो उस्तो भनेर गाली। ए ल ठिकै छ। अब बुढी त पठाएँ, पैसा छैन दुइटैसँग, के
अनि कमाएर लगेको थिएन मिस्त्रीको पैसा बचाएर?
त्यो पैसा त ल्या कमाएपछि त त्यही त हो नि, फेरि घरमै दिने चलन त हो नि हाम्रो त।
ए लगेपछि घरमा बाउलाई दिने।
त्यो गरेपछि ल भएन, अब के गर्ने भनेर फेरि हिँडेँ। त्यसो गरेर घर गएँ। त्यहाँपछि बुढीलाई माइत राखेर फेरि गएँ, त्यही साइडमै गएँ, काम गरेँ। त्यहाँबाट कमाएर 3 महिना 4 महिना कमाइ गर्दाखेरि लगभग 12-13 हजार रुपियाँ कमाएछ है त्यहाँ चाहिँ। फेरि यो कालीगण्डकी
ए कालिम्पोङको बाटो हाइड्रो अँ
बाटो होइन, नहरको लागि यो जुन दमौली छैन, पोखरा जाने दमौलीबाट यता जाने सेती तरेर
अँ अँ।
त्यहाँ गयो कमाएर। अनि तल जग्गा लिएँ, तल जग्गा लिएको फेरि किन्यो
ए त्यो पैसाले जग्गा किन्यो? कति आउँथ्यो?
5 कट्ठा।
कति हजारमा?
कति हजार हुने त्यो, मैले त्यो जग्गा लिएको त 2500 लिएको फर्स्टमा त।
10-12 हजार कमाएर बजार लिएर गयो, 2500 पनि किन्यो। घरमा अंश ल्याएको छैन, बच्चा बच्ची भएको छैन।
2500 छैन, 25 छैन, 2500मा त्यो जग्गा लिएँ। त्यो जग्गा लिएपछि ससुरालीले सहयोग गरे। त्यहाँ ढुङ्गामा अलिअलि भएको ढुङ्गा सबै ससुराली मिलेर यताउता गरेँ। त्यति बेला ससुरालीकै वस्तु ल्याएर मल्यो त्यो जग्गालाई, 5 कट्ठा जग्गा।
ए ससुरालीको छेउमा किन्यो।
ससुरालीले गरेर किनेको नि त।
अँ
त्यो गरेपछि अनि झन्डै 6 महिना जग्गा किन्यो। जग्गा किन्दाखेरि अब 6 महिना जति त ससुराली बसेँ। खेती त माथि थियो आफ्नो, अब छ किनिहाल्यो। अनि त्यहाँ बसेर माथि अनि मकै छर्ने बेलामा मकै छरेर मैले एउटा सानो झुपडी बनाएर बसेँ। त्यतिखेर चाहिँ मेरो छोरो जन्मियो, जेठो छोरो, ससुरालीमै जन्मेको है जेठो छोरो त। अनि माथि झुपडी बनाएर त्यहाँ सरेँ। त्यहाँ सरेर बसेपछि अनि बल्ल बल्ल यताउता गरेर घर बनाएँ। घर बनाएर बस्यो, घर बनाएर बस्यो, झगडा भयो। अब छिमेकीसँग झगडा हुने अनेक हुने कुरा गरेँ। चल्दा चल्दा फेरि म बुढीलाई घरमा राखेर म हिँडेँ। 2 वर्ष 3 वर्षसम्म घरै गएन।
फेरि काम गरेँ,
काम गर्दा हिँडेँ, जे काम गर्दा पनि सफलता हुँदैन है, जे गर्दा पनि हुँदैन, धेरै भौतारी, कहिले भोका हिँडेँ। मैले काठमाडौँ भ्यालीभित्र पनि त्यस्तो भइसकेर पछि पनि 3 दिनसम्म मैले पानी धरी पिउन भएन।
काम गर्ने हिँड्दा हिँड्दा
त्यस्तो भयो। त्यसो गर्दा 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 अनि फेरि तामा घरतिर गएँ। तामा घरमा चाहिँ जाने थिएन म त्यतिखेर, लौरो खुकुरी खेल्न जान्थ्यो म घुमाउनलाई। अनि एउटा रामकृष्ण भन्ने नेवार यो बनेको पनि घर रहेछ, तामा घर उसको पुरानो घर रहेछ, त्यहाँ लग्यो मेरो भतिजले गर्दाखेरि, दानबहादुर गोलेले। उसले चाहिँ ल अङ्कल तपाईँ अब लौरो खुकुरी खेलाउनु जाने मान्छे, तामा घरमा यो मान्छेले चाहिँ लौरो खुकुरी सिकायो भने गुरु भेटिदिन्छु यताउता भनेर त्यहाँ गएको। यत्रोको त्यसले मान्छे जम्मा गऱ्यो लौरो खुकुरी सिकाउने त्यसलाई, त्यो सिक्ने उपाय पनि भएन। बस्यो, उसले भात खुवाएको छ, बस्या छ, खाएको छु, बस्या छ, काम छैन। म जान्छु भन्दा पनि जान्दिँदैन, होइन बस्नुहोस् तपाईँलाई, म मान्छे जम्मा गरेपछि तपाईँलाई उ गर्छु भनेको छ। फ्री भात खान दिएको छ है, 2 महिना 3 महिना भइसक्यो भात खुवाउँदै राख्दै, मतलबै छैन, तलब नआउने भात खुवाउने।
तलब नआउने।
अनि त्यसो गर्दा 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 त्यहाँ फेरि एउटा गुन्जे भन्ने दनुवार भेट्यो, मिस्त्री काम गर्दो रहेछ। अनि ठ्याक्क मिस्त्री काम गर्दा त्यो गुन्जेलाई उसैको घर माथि तल थप्ने कामहरू भयो। भएपछि ए यस्तो मिस्त्री काम मलाई पनि आउँछ भनेर भन्यो। भनेपछि ए भइगयो नि त, त्यो अस्ति नै भन्यो भने अस्ति नै काम हुन्थ्यो नि तपाईँलाई भनेर भन्यो। उसैको घर बनाउने ठाउँमा घर बनायो फेरि नयाँ घर, उसलाई पुरानो घर भत्काएर नयाँ घर बनायो, गाह्रो लाउने प्लास्टर गर्ने सबै घर बनायो। पैसा आयो। पैसा आएपछि त्यहाँ अब त्यत्रो बसेको। अनि रामकृष्णको बुढी अहिले चाहिँ बिचरा खस्यो अरे, मैले भाउजू भन्थ्यो, नेवारको जाति थियो भने आफूले पनि दाइ उसले पनि दाइ, दुइटैले दाइ भन्थ्यो। अनि ल अब घर जान्छु भनेको बेलामा रामकृष्णले ठ्याक्क उसको बुढी चाहिँले सिलाइ बुनाइको सिलाइहरू काम गर्थ्यो क्या। अनि कत्रो हुनुहुन्छ भाउजू भनेर भन्थ्यो। तपाईँभन्दा सानो छैन भाउजू भने। होइन छैन होला, म त धेरै मोटो छ नि भने। ए मोटै छ, तपाईँले गाउँघर भनेर सानो भन्नुभएको होला, मोटो छ। त्यति बेला फोन सोन नचल्ने बेला होइन, चोलो दुइटा सिलाएर दियो क्या, ब्लाउज एउटा हाफ एउटा फुल। होइन यो अलिक कम्ती होला मभन्दा भनेर, सानो बनायो भने सानो लग्यो भने कुरा मिल्छ भने यति किलो छ, 82 किलो छ मेरो बुढी भनेर भनिदिएको। आम्मामा 82 किलो छ होइन होला भन्दा हो नि भन्यो। दुइटा चोलो लिएर सिलाएर घर आउने बेलामा त्यो दियो। फेरि आउनु भनेको छ, गएँ घर गएँ। घर गएपछि फेरि उही दाजुभाइमा झगडा हुने के, काकाको छोराहरूसँग लडाइँ हुने अनेक हुने हुने। त्यो गर्दा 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 म छैन त्यो बेलासम्म मैले बाउको अंश एउटा सु पनि लिएको छैन, सियो धरी पनि लिएको थिएन मैले त्यतिखेरसम्म।
त्यो बेलासम्म बाउसँग अंश लिएन,
त्यसो गर्दा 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 फेरि अनि दाइलाई गाली गर्न थाल्यो। दाइ ससुरालतिर उ गर्थ्यो, अनि भाइले चाहिँ यस्तो यस्तो गरेर चाहिँ जग्गा लियो, तँ चाहिँ ससुरालीमा बने भनेर दाइलाई गाली गर्ने। फेरि गर्दा गर्दा दाइले एकैचोटि मभन्दा अझ तल उछेर गयो, फुलजोर भन्ने ठाउँमा लियो है जग्गा, झन्डै 2.5 बिघा जति खेत। त्यहाँ जानुभयो। त्यहाँ टाढा पुगेपछि फेरि आमा र बुवालाई टाढा पुग्यो अब छोरो भन्ने भयो। आफूले गाली गर्यो, छोरो टाढा पुगेपछि आउनु सक्दैन। अब म भएको ठाउँसम्म त अब एक दिनमा आइपुग्थ्यो, अब फुलझोरै पुग्न त अझै 1.5 दिन हिँड्नु पऱ्यो। तालमाल मिलाए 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 फेरि दाइले त्यहाँ बेच्ने भयो। बेचेर अझ तलतिर जाने, तलतिर नजाने दाइ हाम्रो चाहिँ यहाँ भन्यो दाजुभाइहरू सबै छ, काका बाबाहरू दाजुभाइहरू सबै छ, झगडा भयो भने जे जे भए पनि आफ्नो दाजुभाइ भएको ठाउँमा राम्रो हुन्छ, अब चाहिँ दाइ मासतिर लानुपर्छ भनेर फेरि दाइलाई त्यहाँबाट बेच्न लाएर मैले म भएको ठाउँमै ल्याएँ। ल्यायो। भाउजू अलिक छुचै हुनुहुन्थ्यो, म पनि छुचै थियो, भाउजू पनि छुचै थियो। दाइ भाउ म बिमार भएर सुतिरहेको बेलामा भाउजूले के के भनेर गाली गर्छ झन् उल्टै मलाई सुतेको ठाउँबाटै जवाब दिएँ अनि गाली गरेँ बाजी। त्यसपछि त्यहाँबाट म हिँडेँ, फेरि म बसेन, बुढी त आयो, बेचेको छैन त्यति बेलासम्म।
बेचेर कि
काठमाडौँ आएँ। काठमाडौँ आएर फेरि यताउता काम गर्न थालेँ। गर्दा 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 अनि म सूर्य विनय बसेँ। अनि बनेपा बसेर भारी बोकेँ, फेरि लोड अनलोड गर्ने यताउता गर्दाखेरि दिनमा त्यतिखेर त पछिदेखि त दिनमा 1500 2000 3000सम्मै कमाउने भयो मौका पर्दाखेरि। त्यसो कमाउँदा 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 अनि सूर्य विनय बसेँ। सूर्य विनय बसेपछि फेरि एउटा अर्को झमेला पऱ्यो मलाई, केटी कान्दा धन्नै ल्याइसकेको थियो मैले। अनि लास्टमा छुट्यो, राम्रो भयो। अनि त्यो छुट्यो, त्यो छुटेपछि त्यहाँ बस्यो भएन, त्यहाँ बसेर त भएन। अनि पछि फेरि काकाको छोरा आएछ, अब के गर्ने त त्यहाँ भन्दा भन्दा यो नयाँ बस्तीमा फर्निचर खोलाउने काम गऱ्यो, साथी मिलेर गर्ने। मानसिंह मेरो बहिनीकै जेठाजीको छोराहरूले फर्निचर आएर ल त्यसो भए लगानी गरौँ मामा, हामी जम्मै मिलेर गरौँ भनेर भन्यो पार्टनरमा।
पार्टनरमा।
ल त भनेर भने पैसा छैन लगानी गर्नलाई,
कति लगानी गर्नुपर्ने?
15-20 हजार सामान लिनलाई त्यतिखेर त त्यो धेरै पनि चाहिँदैन थियो नि त। त्यो गरेपछि ल त जे जे होला होला त्यो गाउँमा मिल्दा नि मिल्दा नमिल्दो रहेछ, साथीसँग यस्तो झगडा भन्छ छिमेकी जहिले पनि यस्तो गर्छ, ल बेच्दे बुढी त्यो जग्गा भनेर भने। अनि मेरै ससुरालले लिने भयो। मेरो अगाडि चाहिँ 50-60 हजार भनेर भन्यो है त्यो जग्गालाई। अनि उहाँ दिदी चाहिँ मात्र जाँदाखेरि त जग्गाको मोल जम्मा 30,000 मोल रहेछ। फेरि मेरो बुढीले पनि त्यहाँनिर बेइमान चाहिँ भएको हो क्या। अब 30,000 मात्रै दियो भनेर त फोन गर्नुपर्ने नि मलाई है।
फोन चलेको थियो त्यो बेला?
ऊ लाइन लाइनको फोन थियो नि हाम्रो उसमै थियो, पसलमै फर्निचरमै। फोन गरेन, सिन्धुलीबाट गर्नुपर्ने फोन गरेन। नगरेपछि अब के गर्ने त भनेर भने। उनीहरू त जग्गा पास गरेर दिएछ, पैसा पनि सबै नलिकन।
10,000 पैसा थमाइदिएछ दिदी ज्वाइँलाई, 20,000 पैसा बाँकी। त्यसरी पास गर्यो। त्यहाँदेखि बुढो बुढीको झगडा भयो फेरि। तैँले मलाई यस्तो यस्तो गरेको, मैले सिन्धुली पुगेर पास गर्ने बेलामा पनि तँलाई फोन गरेर भनेको थियो, पास गर्न जाने बेलामा दाइलाई लिएर जाऊ पनि भनेको थियो।
किन जो जग्गा चाहिँ तपाईँको नाममा थिएन? बुढीको नाम?
बुढीको नाममा थियो। अनि भनेर भनेपछि झगडा भयो, बुढी बुढीको झगडा भयो, अलिकति मनमुटाव भयो। अनि त्यहाँदेखि अलिअलि हुँदा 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 हुँदै अब मनमुटाव भएर पनि भएन, जग्गा बेचेँ। अब बुढी माथि ल्याएर राखेँ मैले, बच्चाहरू ल्याएर राखेँ।
कतिवटा बच्चा भयो त्यो बेलासम्म?
चारवटै थियो, दुईवटा छोरा दुईवटा छोरी। सूर्यबिनामा बसेँ। त्यहाँ बस्दा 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 त्यो अनि नयाँ बस्ती यहाँ यता सरेँ, त्यहाँ सरेर बसेँ। बस्दा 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 म फर्निचरमा डुबिहाल्यो।
कति वर्ष गर्नुभयो
2-1.5 वर्ष फर्निचर गरेँ। त्यहाँपछि फर्निचर डुबाइहाल्यो। अब ऊ अर्डर लिन जान्छु भन्ने, अर्डर लिन जानेमा त्यो लगेको आफ्नो बनाएको सामानको पैसा त्यतै सिध्याएर आउने, रक्सी खाने आउने।
पार्टनरले? कतिजना पार्टनर?
बद्री, म, मानसिंह अनि चित्रे भन्ने बम जान्थ्यो।
अनि फर्निचरको चाहिँ सिकाउने काम सबै जान्थ्यो तपाईँले?
आउँछ, अहिले पनि आउँछ। अनि त्यो गर्थ्यो, त्यो गरेर त्यो छोड्यो, त्यो फर्निचर डुबिहाल्यो। त्यो डुबेपछि जग्गा जमिन पनि सक्यो, सबै सक्यो, किनेको ठाउँको सकेपछि मान्छे झन् मान्छे बौला जस्तो भयो।
त्यो डुबेपछि जग्गा जमिन पनि सक्यो। अनि बच्चा बच्ची कता पढाउने बेला भएन?
बच्चा बच्ची सबै काठमाडौँ ल्याएको छ, काठमाडौँमै पढाइरहेको छ, बच्चा बच्चा त पढाइरहेको छ।
अनि पढाएको यो पढाइरहेको छ जे होस्।
अनि त्यसपछि फेरि मैले अनि बिल्डिङ कन्स्ट्रक्सनतिर काम गर्न थालेँ। बिल्डिङतिर अब काम गर्ने गर्दा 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 नयाँ बस्तीमै बिल्डिङको 4-3 3.5 तला 4 तलाबाट म खस्यो।
ए काम गर्ने बेलामा
खसेर 22 महिना थला पऱ्यो, ढुट्टै भयो म। 22 महिना थला परेँ। 9 महिनासम्म त सुतेको ठाउँबाट मान्छेले उल्टा पल्टा गरिदिनु पर्ने, आफू पल्टिन नसक्ने त्यस्तो भएँ। त्यसो भएपछि बल्ल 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 पैसा भएँ। 13-14 महिना भएपछि बैशाखी टेक्न थालेँ। बिस्तारै बिस्तारै टोइलेटसम्म जान सक्ने। टोइलेटमा गयो,
के ढाडको हड्डी भाँचेको
यहाँ यो कट्टीको हड्डी फुटिएको छ यसरी। त्यो भयो। त्यो भएपछि 21 महिनासम्म त यो एक पाखा त निलो थियो मेरो। त्यो गरेँ। त्यो गरेपछि गर्दा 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 त्यो काम छोडेँ, अब झऱ्यो। त्यहाँबाट गर्दा गर्दा ठ्याक्क फेरि मेरो काकाको छोरी ज्वाइँले, त्यो ज्वाइँले बहिनी ज्वाइँ मेरो चाहिँ ज्वाइँले जेठन जाउँ विदेश भन्ने, विदेशको भूत चढ्यो है। त्यहाँबाट फेरि मलाई विदेश भूत चढ्ने चढेको थिएन। धेरै धेरै दुःख कष्ट भोगेँ मैले, त्यसरी थला परेँ। थला परेको बेलामा तर त्यो अहिले पनि छ श्यामपुडा सैनी भन्ने, त्यसले रासन चाहिँ त्यसले दिएको यो उधारो,
खानालाई?
त्यो गुण चाहिँ म बिर्सिँदैन अहिले पनि। अब यसमा हाम्रो युट्युबतिर गयो भने उहाँको छोरा नाति कसैले हेर्छ होला सायद, नयाँ बस्तीको पुडा सैनी थियो, श्याम पुडा सैनी। उहाँको आमाले म घरबाट खस्दाखेरि डेली जस्तै मलाई गाईको दुध ल्याएर खुवाउँथ्यो फ्रीमा। त्यति पनि गरे हो। यो गुणलाई चाहिँ हामीले बिर्सिनु पनि हुँदैन। अनि त्यसो गरेपछि विदेशको भूत चढ्यो, विदेश जाने क्रम चल्यो। विदेश जानलाई मैले पहिला यो चक्रपथमा एप्लाई गरेको, त्यो मलाई दसैँ अगाडि तिहार अगाडि भनेर त्यसले उडाएन। त्यो नउडाउदा पछि अनि ग्लोब म्यारिज कम्पनीको भिसा आएछ यो विशालनगरको युनिटमा आएछ। त्यहाँ मेरो भतिज पनि थियो, त्यहाँ हामीले पासपोर्ट दिएको। भतिजले त हामीलाई त जतिखेर पनि पासपोर्ट निकालेर पठाउने, उसको हातमा पहिला दिएन भनेर हो क्यारे, हामीलाई गरिदिएन। हामी दुईजनाको त निकाले निकाले गऱ्यो। यहाँ ढुङ्गे अड्डामा चाहिँ ऊ थियो, ट्रायल थियो, त्यहाँ गएँ। ट्रायलमा म फेल पनि भयो गाडी उ गर्दाखेरि। अनि ज्वाइँ पास भएको उसको पनि निकालिदिएँ, दिएन। हामीले त्यहाँ रबर भन्नेलाई दिएँ, टेकेलाई दिएँ, त्यहाँ काम गर्ने महिला थियो दिदी, उहाँबाट पनि दिएँ, पासपोर्ट निकाल्ने। अनि लास्ट भएपछि त्यति नै खेर चाहिँ यो इराकमा मान्छे मारेको थियो नि 12 जना, त्यो मार्नुभन्दा पछिको कुरो यो।
ए त्यो बेलामा हो त, त्योभन्दा पछि तपाईँ
हजुर, त्योभन्दा पछि गएको म। अनि त्यो मान्छे मारेर महिना दिन कति भइसकेको थियो, त्यति भएपछि अनि त्यहाँ नगरेपछि मैले अनि हामी दुईजनाले ल ज्वाइँ तपाईँ नडराउनुहोस्, म मेरो पछि आउनु, यिनीहरूले जे भन्छ त्यही लड्ने। अब यो मेन पावरलाई लडाइँ नै गर्नुपर्ने गर्ने, यिनीहरूलाई गुन्डा चाहिन्छ कि दादा चाहिन्छ, जे जे चाहिन्छ त्यो मसँग छ भनेर ठ्याक्क गरेँ, मेन पावरमा गएँ। मेन पावरमा गएपछि ज्वाइँले बादा तपाईँले गर्न नहुने थियो, गर्न नहुने काम गर्नुभयो, धेरै धेरै धन्यवाद भने। मैले के गरेँ फुपाजी? तैँले गरे नगरे मलाई थाहा छ भनेर मैले सिधै भनेँ क्या उसलाई, भतिजो हो, गरे नगरे मलाई थाहा छ। मैले के गरेँ त थाहा, तैँले के गरिस् के गरेनस् भन्ने कुरा मलाई एकै एक थाहा छ। यदि पटक यसरी हामीले चाहिँ उ दिँदै भने तिमीले तिम्रै हातबाट फिर्ता दिनुपर्छ हामीलाई पासपोर्ट, तैँले कति गर्यो भन्ने कुरा थाहा छैन भनेर भतिजलाई गाली गरेँ। तिमीहरूले मात्रै चिनेको छ काठमाडौँ मान्छे, तिमीहरूले मात्रै चिनेको छ गुन्डा, हामी यसै फस्यो उसै फस्यो, अर्को यति चाहिँ खर्च गरेर हेर यो जलाइदिन्छु फेरि मेन पावर, सिधै भने क्या। अनि तपाईँ ट्रायलमा पास भएन, ट्रायलमा पास नभएको यो मान्छे पास भएको थियो काभ्रेको, यहाँ तपाईँलाई हेलमेटलाई हान्न लगाएपछि यिनीहरूलाई पास गरेको भनेर त्यहाँ थर्काएँ। थर्काएपछि टेके रबर थियो, अनि उतातिर मणि भन्ने चाहिँ डाइरेक्टर थियो, मणि लामा, मणि लामा होइन मणि गुरुङ हो क्या अरे। अनि त्यसको कोठामा गएँ। अनि के भयो तपाईँहरूको? हामीले यतिपटक गरेँ, यसरी गरेँ, हाम्रो चाहिँ किन नाम ननिकालेको भनेर भनेको। तपाईँहरू ट्रायलमा फेल भएको यो मान्छे चाहिँ फेल भएको थिएन, पास भएको थियो, त्यो उसले टाँसिरहेको त्यो नाम निकालेको पेपरै च्यातेर लगाएर देखाएँ, यो मान्छे यो मान्छे यो म सुरुदेखि लास्टसम्म गइरहेको छु ट्रायलमा, कुन कुन मान्छेले के गरेर तपाईँले पेपर निकाल्यो भन्ने हामीलाई थाहा छ भनेर भनेपछि जलाइदिन्छु सिधै भने, त्यहाँ पनि जलाइदिन्छु, तपाईँहरूलाई मात्रै चिनाएको छ गुन्डागर्दी, तपाईँलाई मात्रै चिनाएको छ पुलिस भनेर सिधै धम्काएँ। त्यहाँ धम्काएपछि होइन होइन झगडा नगर्नुहोस्, ल ऊ गरेर मेडिकल गर्न जानुहोस् भन्यो। फेरि मेडिकल गर्न जाऊ भनेपछि चिट दियो, चिट चाहियो नि भन्यो, हुन्छ चिट दियो, मेडिकल गर्न जान्छु, तर यहाँबाट फोन गरेर यिनीहरू यो नामको मान्छे फेल गरेको भनेर भनेर रहेछ, के गरे मेडिकलमा फेल भयो भने अर्को ठाउँमा गएर मेडिकल गर्छु, पास भयो भने आएर जलाइदिन्छु सिधै, त्यसो भने धम्काएरै भन्यो फेरि। भनेपछि ल त भनेर नभन्दै गएको। हामीलाई दुःख चाहिँ दियो उसले, गामकामा भनेर पठायो, गामकामा पुग्दाखेरि हामीलाई फेरि फर्काएर यहाँ सुन्धारामा पठाइदियो क्या, त्यति चाहिँ दुःख दियो। अनि सुन्धारा आएर पास मेडिकल गरेको पास भयो। पास भएपछि ठ्याक्क पास भयो, उडान 3 दिनपछि उडान, 3 दिन अगाडि बुढी बिमारी भयो,
गाउँमा।
यहीँ बिमारी भयो, बुढी हस्पिटलमा राखेँ। अब मेरो बाहिर जाने भनेर ठिक गरेको पैसा बुढीको लागि खर्च गर्नु पऱ्यो। खर्च गर्नु परेपछि मलाई मेन पावरमा दिनलाई सिर्फ 10,000 पैसा नपुग्दाखेरि पनि मलाई कृष्ण भन्ने मेरो भतिजले मलाई नउडाउने भयो। नउडाउने भएपछि अब त बर्बाद भएन, उडाएन भने त झनै बिग्रियो भनेपछि मैले भाइ साउदीमा थियो काकाको छोरो अर्थबहादुर गोले भन्ने, उसले पनि त्यो गुण चाहिँ म बिर्सिँदैन, उसले गरेको गुण राम्रो राम्रो नराम्रो नराम्रो भन्नुपर्छ। त्यो गरेपछि उसलाई मैले फोन गरेँ, मिस कल गरिदिएर उसले फोन पक्रायो, ल भाइ मेरो त यस्तो यस्तो भयो, भाउजू बिमार भएर यस्तो खर्च गर्यो, मलाई यो मान्छेले 10,000 नपुगेकोमा उठाएन, मलाई चाहिँ 10,000 नपुगेको ठाउँमा अब खर्च पनि अलिअलि दिइरहनु पऱ्यो, मेरो खर्च यस्तो यस्तो भएर खर्च भयो, मलाई 30,000 जति पैसा पठाइदियो त भाइ भनेर भन्यो। नभन्दै त्यसले यताउता गरेर 30,000 पैसा त्यसले पठाइदियो क्या। ल उताबाट पैसा पठाएको छ, यो दिन यसरी पैसा झिक्छु भन्दा पनि उसको हातमा पैसा नभइकन मलाई नउडाउने भयो। नउडाउने भएपछि मेरो जेठ दाइ आउनुभयो, ल म दिन्छु तिमीलाई पैसा, यो पैसा झिकेर म भोलि झिकेर पैसा दिन्छु तिमीलाई, उडाइदेऊ भाइलाई भनेर भनेपछि हामी उडेर गयौँ। उहाँ पुग्दाखेरि मेन पावर यति चाहिँ दलाली गर्छ कि उहाँ पुगेर पनि हामीलाई जुबेल भन्ने ब्रान्डमा राखिदिएन, रियाद पुर्याइदियो आरसिटीमा। 6 महिना आरसिटीमा काम गरेँ, न लाइसेन्स बनाउँछ न के गर्छ, ड्राइभरमा गएको मान्छे है, त्यहाँ गाडी चलाएको छ। अनि त्यो गरेपछि त्यो गर्दा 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 हामीले झगडा गऱ्यौँ। झगडा गरेपछि हामी 5जना त्यहाँ पुग्यो। झगडा गरेको, झगडा गर्दाखेरि 3जनाको चाहिँ नाम निकाल्यो, मेन मेन झगडा गर्नेको चाहिँ नाम निकाल्यो है जुबेल आउनलाई। नाम निकालेपछि हामी 3जना चाहिँ आएँ जुबेलमा। जुबेल आएपछि फेरि उहाँ त गाडी चलाइरहेको मान्छे, यहाँ आएर त जुबेल आएपछि त बिना लाइसेन्सको गाडी चलाउनु नपाउने, त्यहाँ त आरसिटीभित्र लेबरले चलाउने ठाउँ। त्यो जुबेल आएपछि फेरि बस्यो, बस्ने खाने बस्ने खाने, कम्पनीले खाना दिन्थ्यो, त्यही 750 स्यालेरी थाप्ने बस्ने महिनामा। 3 महिना जुबेलमा त्यत्तिकै बसेँ। अनि ट्रायलमा लग्यो, ट्रायलमा दिएर पास सास भएपछि बल्ल अनि त्योभित्र लोकल गाडी चलाउनु दियो, हदिदभित्र चल्न छिर्ने पायो।
त्यो छिलेर काम गरेँ। गर्दा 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 यताउता गरेर
कति वर्ष बस्नुभयो विदेश?
विदेश बसेँ मैले, धेरै वर्ष बसेँ। कम्पनीमा मात्रै मैले 6-7 वर्ष बसेँ। 6-7 वर्ष होइन, 5 वर्ष 2 वर्ष छ होइन, 7 वर्षै रहेछ। त्यसरी बसेँ, भागेर पनि बसेँ 1-2 वर्ष त्यसरी बसेँ। ठ्याक्क छुट्टी आउने बेलामा एक्सिडेन्ट भयो म।
फेरि त्यहाँ पनि
एक्सिडेन्ट भयो, गाडी ढुट्टो भयो। अनि अहिले पनि छ यहाँ घाउ, यो सर्लक्कै काट्यो हात, मासु जति सर्लक्कै छिनेको, भाँचेन।
भाँचेन?
अनि त्यो टाउकोमा 13 टाँका त्यसरी हानेर भयो। भएपछि म एक्सिडेन्ट भएर हस्पिटल लगेर घर रुममा आउने बेलामा भाइले फोन गर्यो मलाई। पहिलेदेखि भाइ फोन चाहिँ गरेको रहेछ, लाग्न सकेन। साइलोले फोन गरेपछि तपाईँ के भएको भनेर भन्यो। केही पनि भएको छैन भनेर भने, किन केही भएको छैन, यहाँ मैले थाहा पाइसकेँ भन्छ। भाइले पनि थाहा हुन्छ कि यो भित्री उहाँहरू चाहिँ
त्यहाँ एक्सिडेन्ट भएको चाहिँ के झाँक्री हो भाइ पनि?
झाँक्री हो, हाम्रो सन्तानै झाँक्री हो नि त।
ए तपाईँ त्यहाँ एक्सिडेन्ट भएको भाइले थाहा भयो त्यतिकै?
थाहा पाइसक्यो, थाहा पायो, उसलाई थाहा दिएछ। अनि के भएको, के के भयो त्यहाँ, मैले यहाँ थाहा पाइसकेको छ, मलाई दिइसकेको छ भनेर भन्यो। ल ठिकै छ त, दिएछ, राम्रै छ। मेरो अरू केही भएको छैन, एक्सिडेन्ट भएको हो, गाडी ढुट्टै भयो। मेरो हड्डी काहीँ पनि भाँचिएको छैन, टाउकोमा 12-13 टाँका हानेको छ, हातमा यो पाखुरामा मासु जति सर्लक्कै छिनेको, हड्डी भाँचेको थिएन, त्यहाँ सिलाएर अहिले ठिकै छ, हात पनि चल्छ। अनि ज्यानहरू चाहिँ अलिकति दुख्छ, सबै ठाउँ दुख्छ, निलो डामहरू चाहिँ थुप्रै छ, घाउहरू सानोतिनो घाउ त अब के भनिरहनु, मेन मेन चाहिँ यति यति ठुल्ठुलो घाउ चाहिँ यस्तो यस्तो छ। अनि यसो बोल्दाखेरि बेसरी बोल्न मिल्दैन भनेर भने। त्यो भनेपछि ल ठिकै छ भनेर त्यहाँबाट अनि ल म ठिक भयो भने म छुट्टी जान्छु भनेर घर छुट्टी आएँ। छुट्टी आएर 4 महिनाको छुट्टी दियो, फेरि फर्केर गएँ। फर्केर गएपछि कम्पनीले हामीलाई त्यो ब्रान्चबाट अर्को ब्रान्चमा सर्भ गरिदियो। अर्को ब्रान्चमा सर्भ भएपछि कमाइ थिएन, ट्रान्सफर गरिदिएपछि त्योमा ट्रान्सफर हिँड्न पर्ने, अर्को ब्रान्चमा त उ त्यही लोकल छ।
पहिलाकोमा चाहिँ कति कमाइ हुन्थ्यो नेपाली?
पहिलाकोमा हुन्थ्यो नि त्यहीँको पैसा 15, 16, 17, 18सम्म कमाउँथ्यो, रेट थिएन नेपाली पैसाको। हामीले काम गर्ने बेलामा 13, 14 भन्दा रेट थिएन।
भनेको नेपाली कति हजार हुन्थ्यो?
कति हजार हुन्थ्यो त, 14ले कति हुन्थ्यो त, 1200-1300 कमाउनु भने। मैले भिसा चलेको बेलामा त्यही कम्पनीमा भिसा चल्यो भने नेपाली 1 लाखसम्म कमाउँथ्यो भिसा चलेको बेलामा त्यति बेला। अनि नचलेको बेलामा त्यही हो 40, 50, कहिलेकाहीँ 60 पुग्थ्यो, त्यो पनि पुग्दैन थियो। अनि खानु पऱ्यो, ट्रान्सपोर्ट चलेपछि खाना आफ्नै हो फेरि। त्यसो गरेँ, छुट्टी गएँ। छुट्टी गएपछि झन् तल सरिहाल्यो। तल सरेपछि त्यो महिनाको 1000-1200 पनि नहुने। त्यो नभएपछि अनि एकजना यही काभ्रेको थियो गौतम भन्ने साथी, दाइ यस्तो यस्तो कुरा थाहा पाएको छ, ल बेचौँ माल, बेचौँ भागौँ। अनि आज नि त्यही भनेछ, भोलि पनि त्यही भनेछ, पर्सि पनि त्यही भनेछ, आउँछ भने त भागौँ। लेबनान जाँदाखेरि $80,000 दिएको चिजलाई साउदीमा पहिला 60,000 भन्यो, त्यो उसले वार्ता गर्यो, 60,000 दियो भने साउदी 60,000 दियो भने राम्रै हुन्छ भन्ने सोच गरेँ, ल त हुन्छ। अनि 2 दिनसम्म स्थगित राख्यो। पछि त्यो त 60बाट 50, 50बाट 40, ठ्याक्क 40 भनेर गाडी ल्याऊ भन्यो। लिएर जाँदाखेरि त गाडी लिएर जाने बेलामा त 20,000 भन्यो। अनि हामीलाई पैसा दिने बेलामा त 18,000 दियो, फस्यो। अनि त्यहाँबाट फेरि उसले उडाइदिन्छु भन्थ्यो, त्यहाँ गाडी त्यो माल पनि लग्यो। माल दिएपछि त टेलर पनि उनीहरूले राख्यो, रास मात्रै ल्याउन दियो, फस्यो। त्यहाँदेखि कम्पनी त्यस्तो भएपछि कम्पनीले अब मुद्दा हाल्यो भने त जिन्दगी गयो। अब धेरै टेन्सन भयो झनै। अनि भागेर 1 सालसम्म यस्तै रुमको रुम बाहिरै निस्केन।
लुकेर बस्यो।
त्यही लाने दलालीले हामीलाई लुगाएर त्यसरी राख्यो, निस्किएन। अब पैसा भएको पैसा सिद्धिसक्यो, उपाय छैन, के गर्नु त। यताउता गर्दा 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 अब कति रुनुभन्दा केही छैन। गरेपछि अब जब बाहिर ननिस्किन्जेल आफूले केही थाहा भएन। गर्दा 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 1 साल पछिबाट अनि यसो बेला बेलामा साइबर जाने गऱ्यो। अनि साइबरमा गएर बस्ने अनि बथा नेपाली मार्केट घुम्ने गर्दा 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 मान्छे धेरै चिन्यो। मान्छे त बथामा त जति चाहिँ 100मा 80% भागेको मान्छे, 20% मात्रै नभागेको मान्छे रहेछ, खुल्ला हिँडिरहेको रहेछ।
कसै कसैलाई सोध्दाखेरि मेरो त यस्तो चाहिँ केस हालेको छ, उस्तो केस हालेको छ भन्ने पनि हिँडिरहेछ। ल त अब ठिकै छ नि त त्यसो भने मैले पनि त्यहाँनिर त्यताउता काम गर्दा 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 त्यस्तै त्यस्तै सङ्गत भेट्यो क्या फेरि। अनि भागेको मान्छेलाई डुप्लिकेट लाइसेन्स, डुप्लिकेट आकामा बनाउने कामहरू मान्छेले गर्दो रहेछ। यताउता कन्ट्याक्ट गर्दा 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 त्यहाँको कालेहरू कन्ट्याक्ट भयो। कालेहरू साथी बनाइसकेपछि अनि डुप्लिकेट लाइसेन्स बनाउने, डुप्लिकेट त्यो हाम्रो नागरिकता भने जस्तो परिचय कार्डहरू।